नमः। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारो दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयक्रमबाट नमन टक्राउन चाहन्छु। 2081 साल सकिएपछि 2082 साल वैशाख 1 गतेबाट विशेष गरेर शनिदेव मीन राशिमा उदय हुँदै हुनुहुन्छ र विभिन्न राशिहरूलाई के कस्तो फलको प्राप्ति हुन्छ, कुन ग्रहले कस्तो प्रभाव पार्छ, म समग्रमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। जुन शनिको विषयमा लिएर उपस्थित भएको छु, जुन शनि ग्रह तपाईको लागि मीन राशिमा उदय हुँदै गर्दा मेष राशिलाई कस्तो फलको प्राप्ति हुन्छ, म सम्पूर्ण यसै गरी 12वटा राशिको भविष्यवाणी लिएको छु। सबैजनाले हेरेर लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। 2082 सालमा शनि तपाईको लागि वैशाख महिनामा 2.5 वर्षपछि कुम्भ राशिबाट मीन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। ज्योतिषीय शास्त्र अनुसार हेर्ने भने ग्रहले जब आफ्नो राशि परिवर्तन गर्छ त्यति बेला सबै 12वटा राशिलाई प्रभाव पर्छ। प्राकृतिक, राज्य, तपाईको पोलिटिसियनदेखि लिएर तपाईका व्यापार व्यवसाय कल कारखाना लिएर रोग बिमार आदिमा सबै चिजमा प्रभाव पर्ने गर्दछन्। कसैलाई राम्रो कसैलाई नराम्रो, र यसले चाँडै या ढिलो यसले चाहिँ असर गर्न सुरु गर्ने गर्दछ। र अब केही समयपछि अर्को महिनाबाट शनिदेव तपाईको मीन राशिमा गएर उदय हुँदैछन्, जसका कारणले नयाँ वर्ष प्रारम्भ हुनेछ। र 2082 सालमा ठुला ठुला ग्रहहरू पनि परिवर्तन हुँदैछन्, राहु, केतु, यसै गरी गुरु र शनिको गोचर सबभन्दा विशेष रहनेछ, जसका कारणले वास्तवमा वैदेशिक ज्योतिषशास्त्र अनुसार शनिलाई कर्मदाता, कर्म फलका दाता ग्रह मानिन्छ, नियक ग्रह मानिन्छ। र शनि जसको कारणले जीवनमा अनुशासन, कडा परिश्रम, सङ्घर्ष, नियह, सत्कर्ममा चल्नका लागि प्रेरणा गर्छन्। र शनि सबैभन्दा ढिलो गतिमा 2.5 वर्षसम्म एउटा राशिमा चल्ने ग्रह हुन्। र शनि अब मीन राशिमा तपाईको उत्तर दिशामा प्रवेश गर्नेछन्। लगभग 2.5 वर्ष एउटा राशिमा रहेपछि फेरि अर्को राशिमा फर्कनेछन् भने र 30.5 वर्ष लाग्छ एउटा पूर्ण कुण्डलीको परिक्रमा गर्न। शनिको साढे सती केही राशिका लागि समाप्त हुँदैछ, जस्तै मकर राशिको लागि साढे सतीको दशा समाप्त हुँदैछ। सिंह र कुम्भ, सिंह र तपाईको लागि धनु राशिलाई अढाइया छ। मीन राशि, मेष राशि, कुम्भ राशिलाई साढे सतीको दशा रहेको छ। र जबकि यो बेलामा तपाईका लागि साढे सतीको दशा समाप्त हुँदा र सुरुवात हुँदा केही राशिलाई उन्नति प्रगति र केही राशिलाई समाधानी अपनाउनु पर्ने हुन्छ। र अब कुन राशिलाई कस्तो प्रभाव पर्छ त्यसका बारेमा हामी चर्चा गर्नेछौँ र कुन राशिका व्यक्तिहरूलाई फाइदा पुग्छ त्यसको बारेमा पनि चर्चा गर्छु। शनिको नकारात्मक प्रभावलाई कम गर्नका लागि हामीले के गर्ने भन्ने कुराहरू र 2081 साल चैत्र महिना सकिएपछि वैशाख 1 गतेकै दिनबाट नै तपाईको शनिदेव मीन राशिमा प्रवेश गर्नेछन् र मेष राशिलाई साढे सतीको दशा, मीन राशिलाई दोस्रो चरण, कुम्भ राशिलाई पहिलो अन्तिम चरण, वृश्चिक र तपाईको कर्कट राशि मुक्त र मकर राशि शनिको बन्धनबाट मुक्त हुँदैछन् भने यसै गरी सिंह र तपाईको धनु राशि चपेटमा पर्दैछन्। र अब अहिलेसम्म शनि बक्री थिए, फेरि साउन महिनाबाट तपाईको लागि असारको अन्तिम अवस्थाबाट शनि फेरि तपाईको लागि बक्री हुनेछन् मीन राशिमा। र फेरि तपाईको लागि 2081 साल तपाईको पुस महिनामा गएर शनिदेव चाहिँ तपाईको लागि विशेष गरेर फेरि उदय हुनेछन् मीन राशिमै। 2.5 वर्ष शनिको बसोबास यहाँ हुनेछ। जब शनि यो एउटा अनुशासन, परिश्रम, कडा काम गर्नका लागि ढिलाइ अनि पुरस्कारको ग्रह पनि हुन्, प्रतिनिधिको कारक पनि हुन्, रिसर्चका ग्रह पनि हुन्, धैर्य र आलोचनाका ग्रह पनि हुन् र लचिलो ग्रह पनि हुन् र निरन्तर यसले स्थायी पुरस्कार प्रदान पनि गर्छन्। यस अवधिमा तपाईको मीन राशिमा अब शनि प्रवेश गर्दै गर्दा यो पश्चिमी उत्कृष्टता गणनामा आधारितमा प्रवेश गरेका यी शनिदेवले व्यक्तिगत जीवनमा कसरी प्रभावित पार्छन्, कुन कुरालाई असर गर्छन्, अब तपाईहरूले बुझ्नुपर्ने कुराहरू। शनि चाहिँ साढे सतीको दशा मीन राशिलाई छ, मीन राशिमा गएर शनि उदय हुँदैछन्। वैशाख 1 गतेबाट मेष राशिका व्यक्तिहरूलाई कस्तो समयको सुरुवात हुन्छ यसका बारेमा म तपाईलाई जस्ताका तस्तै भविष्यवाणी लिएको छु। धेरै कुराहरू मैले राखिसकेको छु। 2081 साल वैशाख 1 गतेबाट शनि तपाईको 12औं घरमा प्रवेश गर्नेछन् मीन राशिमा। यो वर्षका राजा सूर्य र शनि मन्त्री चाहिँ चन्द्रमा रहेका छन्, जसका कारणले गर्दा तपाईको खर्चको यात्रा सुरुवात हुनेछ। शनि तपाईको 12औं भावमा प्रवेश गर्दा आय भावको मालिक खर्च भावमा जाँदा खर्चको यात्रा सुरु हुनेछ। आध्यात्मिक र आत्मनिरीक्षण बढ्नेछ। शनिको गोचरले मेष राशिका व्यक्तिहरूलाई व्यक्तिगत जीवनमा साढे सतीको दशा सुरु हुनेछ। जसको शनि छ उसलाई महा खराब कष्ट हुनेछ। साढे सतीको पहिलो चरणले यस राशिमा चल्ने गोचरले गर्दाखेरि सूर्य उच्च राशिमा वैशाख 1 गते रहनेछन्, जसका कारणले शनि र सूर्य बीचमा शत्रुता सम्बन्ध छ। यस कारणले गर्दा मेष राशिका व्यक्तिलाई जागिर, पेसा, व्यापार, व्यवसायमा अनेक प्रकारका उतार चढावहरू, मानसिक तनावहरू, नराम्रा सपनाहरू, दुःख भयहरू, झुटा आरोपहरू, वाद विवादहरू, समस्याहरू उत्पन्न नहोलान् भन्न सकिँदैन र स्वास्थ्यको पनि केयर गर्नुपर्ने हुन्छ। बृहस्पति तपाईको लागि उपस्थितले आर्थिक अवस्थामा कुनै प्रभावित नहुने र परिवर्तन नहुने देवगुरु बृहस्पतिले धन धान्यको वृद्धि गरिदिनेछन् भने साथमा चाहिँ बृहस्पति पराक्रम भावमा चढ्नेछन्, त्यसको बारेमा पनि म भिडियो लिनेछु। हजुरहरूका लागि विवेकका साथ काम गर्नु नै उचित हुनेछ। ठुला बडाको सल्लाह सुझाव लिएर काम गर्नुहोला र यसको अलावा विदेशीसँग सम्बन्धित तपाईको लागि काम गर्दाखेरि चुनौती होला र निद्रामा गडबडी होला र यसका केही अवसरहरू तपाईले आध्यात्मिक विकास र अनावश्यक सामानहरू त्याग्ने उत्कृष्ट समय रहेको छ र आफूले कुनै फाल्तुका फुटेका चिजहरू घरमा नराख्नुहोला। र मेष राशिका व्यक्तिहरूले शनिलाई चाहिँ तपाईले छाया दान गर्ने, कालो कपडा दान गर्ने, तेल दान गर्ने, अनेक प्रकारका यी कुराहरू गर्नुभयो भने, शनिदेवको मन्त्र जप गर्नुभयो भने यस राशिका व्यक्तिहरूलाई सुफलको प्राप्ति हुनेछ। शनि एक तपाईलाई यति बेला विशेष गरेर तपाईले शनिबारको दिनमा छाता, काठबाट बनेका वस्तुहरू, पेट्रोलहरू नकिन्ने, अनि कपाल नकाट्ने, दारी नकाट्ने, कपाल नकाट्ने, अनि कुनै निज जातिलाई, जोगीहरूलाई तपाईले सर्स्युको तेल दान गर्ने, तोरीको तेल, दुखी गरिबहरूलाई भोजन गराइदिनाले तपाईको लागि कुनै गुनासो पोख्नेहरूको आँसु पुछिदिने र तपाईको लागि यी कार्यहरू गर्नुभयो, शनिको मन्त्र जप गर्नुभयो, ओम प्राम प्रेम प्रम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः, ओम भगवाय विद्महे मृत्युपुरुषाय धीमहि तन्नो प्रचोदयात्, यी मन्त्रहरू हजुरहरूले प्रत्यक्ष रूपमा जप गर्नुभयो भने तपाईको जीवनमा शनिले सुफल प्रदान गरिदिनेछन्। र मेष राशिका व्यक्तिहरूलाई यही 2081 सालको अब वैशाख 1 गतेबाट शनि तपाईको दशमेश र तपाईको कर्मेश, तपाईको आय स्थानको मालिक भएर 11औं स्थानका मालिक भएर 12औं स्थानमा प्रवेश गर्दै गर्दा, जसका कारणले गर्दा वैशाख 1 गतेकै दिनबाट तपाईलाई यसले अनेक प्रकारको परिणामहरू, कहिले दुःख, कहिले सुख, कहिले बाधा, कहिले अनेक प्रकारको महसुस फिलहरू अब साढे सतीको दशा रहँदा अनुशासनमा चल्नुपर्ने, कर्म सही राख्नुपर्ने, झुटा आरोप लोभ लालचमा नफस्ने भनेर देखाउनु भएको छ। शनिका कारणले मेष राशिका व्यक्तिलाई अब मीन राशिमा उदय हुँदै गर्दा तपाईको लागि मस्तिष्कमा सक्रियता बनाइराख्नु, ध्यान साधना गर्नु, हनुमान चालिसाको पाठ गर्नु र तपाईको लागि विदेश नोकरी गर्नेहरूलाई भने अवसर लिएर आए तापनि खर्च पैसा फस्ने, पैसाको लगानी गर्दा विचार गर्नुपर्ने, किनकि तपाईको लागि कामको सिलसिलामा विदेश बस्नुपर्ने स्थिति हुन सक्छ। जागिर पेसाको क्षेत्रमा विदेशी व्यक्तिहरू साथको साथमा प्रोफेसनल लाइफमा चाहिँ तपाईँ लडाइँ झगडा विवादित विषयमा नपर्नुहोला। शान्त स्वभावले बुद्धिको प्रयोग गरेर काम गर्नुपर्छ, नत्र विदेश यात्रामा बाध्य तपाईको लागि नयाँ नयाँ व्यक्तिहरूसँगको पेशेवर जीवनमा पनि झन्झट नहोला भन्न सकिँदैन। त्यसकारणले विदेश बस्नेलाई शुभ फल प्रदान गरे तापनि शनिले 2081 साल वैशाख 1 गतेबाट 2.5 वर्षसम्मको अवधि शनि यहीँ तपाईको मीन राशिमा रहनुहुनेछ अनि फेरि तपाईको राशिमा दोस्रो चरणमा तपाईको राशिमा प्रवेश गर्नुहुनेछ। तेस्रो चरणमा तपाईको लागि पूर्ण रूपमा शनि तपाईको लागि पूर्ण गएर तपाईकै राशिमा रहनुहुनेछ। यसका कारणले गर्दाखेरि अबको समय शनिबाट हजुरहरू जोगिनु पर्ने हुन्छ र शनि यदि खराब भएमा, शनि फेरि उच्च भएमा डराउनु पर्दैन, शनिले सबैलाई नराम्रो गर्छन् भन्नु छैन। र यसै गरी जागिर, पेसा, व्यापार, व्यवसाय, विदेशी व्यक्तिहरूसँगको कुछ प्रोफेसनल लाइफमा केही विदेशी माध्यमद्वारा नयाँ नयाँ व्यक्तिहरू बिचमा आफू जोडिएर पेसा र व्यापार व्यवसायलाई अगाडि बढाउन सक्नुहुन्छ। शनि उदित हुँदै गर्दा विदेशी कम्पनी, दीर्घकालीन लगानीहरू इन्भेस्टका लागि अनुकूल र केही शनिको मध्य गतिले चाहिँ तपाईँलाई ढिलो पनि नहोला भन्न सकिँदैन। केही रुचि आध्यात्मिक क्षेत्रमा प्रति बढ्न सक्छ। यससँग सम्बन्धित तपाईँले चाहिँ आफूले ध्यान साधना एकान्तमा समय बिताउन तपाईँलाई अत्यन्त महसुस राम्रो हुन सक्छ। शुद्धिकरणको लागि विशेष ध्यान दिनु पर्यो। आफूले कुनै नराम्रो चिजहरूलाई त्याग गर्नु पर्यो, खराब बानीलाई त्याग गर्नु पर्यो, वरना शनिले दण्ड दिन सक्छन्। यस समयमा तपाईँको लागि काम कर्मलाई आफूले विशेष गरेर जिम्मेवारीहरू छोड्नु हुँदैन, पूर्ण रूपमा निभाउनुपर्छ, अगाडि बढ्नुपर्छ, सत्कर्म र सकारात्मक सोच राख्नुपर्छ, नत्र शनिले तपाईँलाई 2081 साल वैशाख 1 गतेबाट नराम्रो प्रभावहरू पार्न सक्छन्। यदि तपाईँ सत्कर्ममा बढे, नयाँ नयाँ साथीहरू, विशिष्ट व्यक्तिहरूको साथ सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ भने शनि तपाईँको लागि तेस्रो विशेष गरेर शनिको तेस्रो दृष्टि, सातौँ दृष्टि, दशम दृष्टि हुने गर्छ। तेस्रो दृष्टि तपाईँको द्वितीय भावमा पर्न गएको छ, धन स्थानमा। परिणामी स्वरूप खानपिनमा पनि ध्यान दिनु पर्यो। घाँटी इन्फेक्सन, टन्सिलहरू, तपाईँको रुगाखोकीहरू, अनेक प्रकारका जीवाणु कीटाणुहरू तपाईँलाई अत्यन्त यसमा चाहिँ असर गर्न सक्छ। बोल्दाखेरि सोच विचार गरेर मात्र बोल्नुहोला, सल्लाह सुझाव दिँदाखेरि सोच विचार गरेर दिनुहोला। शनि ग्रहको सातवीं दृष्टि तपाईँको षष्ठम स्थानमा परेको छ, जसका कारणले प्रतिस्पर्धी विरोधीहरूमाथि भारी पर्न सक्ने सम्भावना छन्। नकारात्मक पक्षको कुरा गर्यो भने यस समयमा तपाईँलाई अनेक प्रकारका इष्टमित्रहरूप्रति, मामाप्रति तपाईँको बिग्रन सक्छ, फलदायक नहुन सक्छ। जो जस्तो भए पनि प्रतियोगिता परीक्षामा तपाईँको लागि जुट्दाखेरि शनिको कारणले दशमी दृष्टि पूर्ण रूपमा भाग्य स्थानमा पर्न गएको छ। यसले बाबासँगको सम्बन्धमा, मामासँगको सम्बन्धमा, गुरुजनसँगको सम्बन्धमा, पिता आदि आफ्नो स्थानहरू, धर्मस्थानलाई यसले विवाद पार्न सक्छ। यो बेला धर्म परिवर्तन गर्ने, धर्मलाई चेन्ज गर्ने आदि कार्यहरू नगर्नुहोला। धर्मस्थानको यात्रा गर्नुहोला, दिव्य दर्शन यात्रा गर्नुहोला, गुरु सन्त महाराजको सेवाभाव गर्नुहोला। तपाईँको लागि राम्रो प्रतिफल अनि परिणाम मिलेर जान्छ। र तपाईँको शनि मीन राशिमा परिवर्तन गर्दै गर्दा मेष राशिका व्यक्तिलाई बेकारको यात्राहरू, बेकारको सङ्गतहरू, गलत सङ्गतसँग नपर्नुहोला। आफूले निरन्तर हनुमान चालिसाको पाठ गर्नुहोला भनेर शनिदेवले यसरी तपाईँलाई देखाउनु भएको छ। शनि भगवान शनिदेवले तपाईँलाई धार्मिक तीर्थ यात्रामा जति यात्रा गर्नुहुन्छ, जति ध्यान साधना गर्नुहुन्छ, त्यति त्यति राम्रो प्रतिफल परिणामहरू हजुरलाई प्रदान गर्नुहुनेछ भनेर शनिदेवले देखाउनु भएको छ। यो बेला प्रतिदिन हनुमान चालिसाको पाठ गर्ने, मङ्गलबार शनिबार निरन्तर हनुमानजीलाई लड्डुहरू चढाउने, ओम शनि देवाय नमः, ओम हनुमते नमः मन्त्रको जप गर्ने। 2082 साल यही दिन तपाईको लागि जब शनि उदय हुँदै गर्दा र शनि तपाईको लागि मीन राशिमा प्रवेश गर्दै गर्दा मेष राशिका लागि जति पनि यो एकादश भाव र आय भावका मालिक भएर तपाईको लागि मीन राशिमा प्रवेश गर्दा साढे सतीको दशा प्रारम्भ भई यो समयमा तपाईको लागि षष्ठौं र नवौं घरमा पूर्ण दृष्टि र तपाईको द्वितीय भावमा पूर्ण दृष्टि शनिले राख्नेछन्। लामो दूरीको यात्रा र विदेशी योगको सिर्जना गरेका छन्। आर्थिक विषयलाई लिएर अलिकति ख्याल गर्नुहोला। विदेशमा बस्ने लामो समयसम्म तपाईको जुन विदेश गएर कार्ड बनाउने त्यो इच्छालाई चाहिँ पूर्ण गर्न सक्छन्। अन्तकालमा गएर तपाईको लागि खर्च चाहिँ अत्याधिक हुनेछ। यस कारणले गर्दा आर्थिक कारोबार लेनदेनको विषयहरूमा सजग हुनु तपाईको लागि राम्रो भएर जान्छ। अत्यन्त आवश्यकता ध्यानपूर्वक गर्नुपर्छ। स्वास्थ्यको समस्याले जन्म लिन सक्छ, आँखामा जलन हुन सक्छ, आँखामा पानी बग्न सक्छ, आँखामा चोटपटक लाग्न सक्छन्, केही छालाको समस्याहरू, खुट्टा बाम्डिने, नसा बाम्डिने समस्याहरू भइरहन सक्छन्। जीवनमा अनेक प्रकारको परेशानीहरू, बाधाहरू, विदेशी सम्पर्कसँग जोडिने आदि कुराहरू देखिएका छन्। त्यस कारणले गर्दा तपाईले हरेक कामहरू गर्दा शनिको दशा यदि शनि उच्च भए तपाईँ डराउनु पर्दैन। शनि खराब भएमा तपाईले अनेक प्रकारका बाधाहरू, बिहाहरू, अनेक प्रकारका कष्टहरू, धनहानिहरू यी हुन सक्छन्। त्यस कारणले गर्दा मेष राशिका व्यक्तिहरूले 2081 साल वैशाख 1 गतेकै दिनबाट हरेक जसरी मैले भनेको छु ती चिजहरूको फलो गर्नुहोला, नत्र रोग, बिमार, हानि, दुर्घटना, शत्रुको वृद्धि, नराम्रो समाचार, अनेक प्रकारका मानसिक तनावहरू पनि हुन सक्छन्। शनिले फेरि राजा पनि बनाउँछन्, रङ पनि बनाउँछन्। त्यस कारणले गर्दा निरन्तर हनुमान बजरङ बाणको पाठ, हनुमान चालिसाको पाठ, शनिबार मङ्गलबारको दिनमा हनुमानजीको पूजा आराधनाहरू देश विदेश आदि जति पनि हुनुहुन्छ उहाँहरूले यसरी गर्नुहोला। र नबुझेको कुराहरूलाई तपाईँले प्रत्यक्ष रूपमा मलाई स्क्रिनमा देखाइएको नम्बरमा वाट्सएप, भाइबर आदिमा जोडिन सक्नुहुन्छ। राम्रो प्रतिफल परिणामहरू हजुरहरूले सल्लाह सुझावका लागि र चिना टिप्पण कुण्डलीहरू देखाउनका लागि पनि हाम्रो स्क्रिनमा देखाइएको नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव। र म यसै गरी अर्को राशि फेरि शनिसँग सम्बन्धित अर्को राशि लिएर हजुरहरूको माझमा पुनः उपस्थित हुने नै छु। अहिलेको लागि यति नै। राधे राधे।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।